र यस्तो सुविधा दिँदा दिँदै पनि हामीले त्यति साह्रो सोचेको छैनौँ, किन हामी अरू जग्गातिर जाँदैछौँ, के गर्दैछौँ भनेर। र 2009मा हाम्रो भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा हामीले सानो सानो राज्य गठन गर्छु भन्ने जुन सङ्कल्प आएको थियो, त्यसलाई देखेर हामी पहाडका सम्पूर्ण जनता झुकेर हामीले बीजेपीलाई भोट हालेको। त्यहाँदेखि सुरु गरेको यात्रा अब यहाँ 2024मा आएर अब हामीले सोच्नुपर्ने अवस्थामा आएको छ। कारण उहाँहरूलाई 15 वर्ष जुन उहाँहरूको फुल मेजोरिटी हुँदा पनि हामीले सघाएर सघाएर उहाँहरूलाई जिताएर पठाएको, तर हाम्रो कुनै काम भएको छैन। यसलाई हामीले एकदम राम्ररी सोच्नुपर्छ। 15 वर्ष भनेको कम्ती समय होइन, तपाईँहरूलाई थाहा छ, 15 वर्ष भनेको कम्ती समय होइन। र यसलाई अब कसरी हामीले सोच्नुपर्छ, त्यो मात्रै होइन। अब देशको पुरा इतिहास अहिले वर्तमान तपाईँहरूले हेर्नुभयो भने अझै ठुल्ठुलो सङ्कटको कुराहरू छ। त्यो अहिले यहाँ भन्यो भने सबैले सायद बुझ्नु पनि सक्छ, नबुझ्नु पनि सक्छ। तर सङ्कटको समय बहुत छ। हामी एउटा प्रजातान्त्रिक गणतन्त्र लोकतन्त्र देशमा बस्छौँ। हाम्रो सबैको यस देशमा बस्ने, हाम्रो चिताको कुरा गर्ने, चिताको कुरा लाउने, चिताको कुरा खाने सबै हाम्रो पनि स्वतन्त्र छ संविधानले दिएको। तर अहिले त्यो कुराहरू पनि बिस्तारै बिस्तारै विलुप्त हुँदै जाँदैछ। एकदमै सङ्कट समयमा हामी छौँ। प्रतिशोधको कुराहरू, प्रतिशोधको राजनीतिहरू हुँदैछ। यस कुराहरूमा हामीले विशेष गरेर नेपाली जुन चुनाव आउँदैछ, यो एकदमै महत्त्वपूर्ण चुनाव भएर गएको छ। अब हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक प्रमुखले पठाएको नाम मेरो हो, उहाँ कलकत्तामा थुप्रैको नाम थियो होला, तर मेरो नामलाई राज्यको मुख्यमन्त्रीले अनुमोदन गरेपछि एउटा कुरा यहाँ एकदमै छर्लङ्गै हुन्छ कि उहाँले हाम्रो गोर्खा छोरा जो अमित थापा महाशय हुनुहुन्छ, उहाँले पठाएको नाम अनुमोदन गर्नु भनेको पनि हाम्रो एक प्रथम जित हो। त्यसपछि सिलगढी भेगमा म अहिले छु। हुन त म खरसाङको हो, टुङमा जन्मेको हो, तर अहिले म सिलगढीमा बसोबास। चिन्ह मात्रै नभएर सिलगढीको सम्पूर्ण जाति जतिजना पनि छ, चाहे बङ्गाली होस्, मारवाडी होस्, बिहारी होस् र हाम्रै जाति पनि होस्, सबैले मलाई सघाउँदैछ राम्रो किसिमले। उहाँहरूले पनि हामीलाई, मलाई जिताउनु भरपुर गर्दैछ। र यसपालि 1998देखि नजितेको तृणमूलले यसपालि दार्जिलिङबाट जित्यो भने एउटा इतिहास हुन्छ र हाम्रो दार्जिलिङ पहाडको पनि सर्वाङ्गीण विकासको लागि बहुत ठुलो एउटा टेक पुग्छ। र अब देशको कुरा गर्नु भने एमपीले चाहिँ के गर्छ के गर्दैन भन्ने धेरै मलाई कुरा सोधेको छ। यो कुराहरू देशको कुरामा जब आउँछ, त्यसपछि चाहिँ सर्वाङ्गीण हाम्रो जातको, हाम्रो राज्यको लागि के के कुरा असुविधा हुँदैछ, के के गर्यो भने हाम्रो राज्यको नागरिकहरू खुसीले बस्नु सक्छ, त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। त्यस्तो कुरामा उहाँहरूले कुनै नियम ऐन कानुन बनाउँदैछ भने हामी रोक्ने प्रयास गर्नुपर्छ। त्यो कुरामा चाहिँ हामीले देशमा के भन्छ, दिल्लीमा चाहिँ त्यो कुराहरू हामीले गर्नुपर्छ। र हाम्रो जति अब दार्जिलिङ पहाडको हो भने दार्जिलिङको बिजुली एरियाको हो भने कतिवटा मुद्दाहरू जाति गोष्ठीको छ, त्यो राज्य सरकारबाट पास गरेर पठाइसकेको छ, तर उहाँ गएर भएको छैन।
टाइमको स्वागत जनाउँदै आज भने।
यस्तो कुराहरू हामी खोज्नुपर्छ। शिक्षामा, स्वास्थ्यमा हामीले ध्यान दिनु परेको छ। यो सबै राज्य सरकारले गर्छ। टी गार्डनहरूको प्रब्लम छ, यो कुराहरू गर्नुपर्छ। तपाईँहरूलाई थाहा भएको कुरा, यो सबै कुराहरू चाहिँ राज्य सरकारले गर्छ। जति पनि डेभलपमेन्टको कामहरू हुन्छ त्यो चाहिँ राज्य सरकारले गर्छ। हाम्रो विशेष गरेर माथिको पनि होस् या यहाँको प्लेनको पनि होस्, जतिजना पनि हाम्रो दाजुभाइ दिदीबहिनी छ, सबैको केही न केही जमिनको लागि चाहिँ केही न केही प्रब्लम भइरहेकै छ। यो कुराहरूलाई हामीले सरलतासँग ठिक गर्नुपर्छ। यो कुरा सरलले गरेन भने, हामीले ठिकसँग ठिक जग्गा भन्यौँ भने यो कुरा ठिक हुने कुरा होइन। त्यसरी नै टी गार्डनमा पनि यस्तो छ। भारतीय जन हाम्रो जुन चाहिँ बिजिपिएम, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 3 सालको अवधिमा तपाईँहरू थाहा छ, पञ्चायत सिस्टम फर्काएर ल्यायो, टी गार्डनको जमिनहरूको फर्काएर ल्यायो, स्कुल सर्भिस कमिसनहरू ल्यायो। यो सबै शान्ति र सरकारसँग मिलेर गरेको कामहरू हो। र तपाईँहरूलाई म विशेष अनुरोध राख्छु, आज यहाँ हाम्रो प्रायः प्रायः सबै नै छौँ हामी, हाम्रो जतिजना बोर्डको मेम्बरहरू पनि हुन्छ, बोर्डका तपाईँहरू पनि हुनुहुन्छ र हाम्रो प्रायः प्रायः सबै नै छ। र तपाईँहरूलाई म यो अनुरोध गर्न चाहन्छु, भविष्यको दिनमा हामीले कसरी राम्रो गर्छौँ, हाम्रो नानीहरूको भविष्य कसरी सुरक्षित राख्छौँ, नानीहरूलाई कहीँ टाढो जानु काम कर्मको कामहरू खोज्नु टाढो टाढो नजानु परोस्, त्यो यस्तो व्यवस्था कसरी गर्नु, त्यसपछि हामी सबै मिलेर सोच्नुपर्छ।
र अन्त मात्रै हाम्रो जातिको अलिकति उन्नति हुनसक्छ। हामी फेरि अन्धकारमा कुद्यौँ भने, जतासुकै गयौँ भने यो कुरा हुँदैन। र तपाईँहरूलाई म यो कुरा अब ज्यादा भन्नु केही छैन। 26 तारिक भोट आउँदैछ र भोटको समयमा अब यसपालि मैले भनिहालेँ तपाईँहरूलाई, भारतीय जनता पार्टीले 15 सालसम्म हाम्रो केही गर्नु सकेको छैन। कारण उहाँहरूले गर्ने कुरा पनि होइन, कारण उहाँहरूले अब धेरै कुराहरूको सोच राखेर उहाँ हामीलाई लट्टाएको छ। कारण हामी त सबै टी स्टेटमा काम गर्ने पनि हाम्रो नेपाली र आदिवासी मात्रै छ। सोझै हामीले विश्वास गर्छौँ, सोझै सबै कुरोमा विश्वास गरेर हुँदैन, अलिक चम्बो पनि हुनुपर्छ। उहाँहरूले अब जे लट्टायो लट्टायो, यसपालिदेखि हामीले भविष्यको छोरछोरीहरूको भविष्य हेरेर, सबैलाई हेरेर राम्रो किसिमले कसरी हुन्छ सोचेर भोट दिनुपर्छ। र यो भोटको लागि यसपालि म पनि क्यान्डिडेट हो, मेरो पनि नाम छ 1 नम्बरमा। अन्त तृणमूलको प्रत्याशीको हिसाबले तपाईँहरूले म अनुरोध गर्छु 26 तारिकको दिन मलाई भोट दिएर विजय तुल्याउनुहोस्। र भविष्य 5 वर्षमा अझै तपाईँहरूले हेर्नुहोस् हाम्रो एरियाको कसरी डेभलपमेन्ट हुन्छ। कारण म राज्य सरकारको एउटा चिन्हमा उठेको मान्छे र डेभलपमेन्ट गर्नु जिटिएसँग मिलेर या त सिलगढीको कर्पोरेसन, म्युनिसिपालिटी जे सब जुन हो पञ्चायतहरूसँग मिलेर काम गर्नु अझै सुविधा भएर जान्छ र हाम्रो डेभलपमेन्ट विकास अझै ज्यादा हुन्छ, चाहे रोडको होस् चाहे हाम्रो जेनरल पब्लिकको होस्। यति भन्दै तपाईँहरूलाई फेरि विनय पुनः एकबार 26 तारिकको भोटको दिन तपाईँहरू यताउता ज्यादा नसोचिकन 1 नम्बर बटनमा टिपेर तृणमूलको चिन्हमा गोपाल लामालाई विजय गराउनुहोस्। धन्यवाद।
प्रोफेसनमा लागेर शिक्षक प्रोफेसनबाट नि डब्लुबिसिएस एक्जाम्स पास गरेर बिडिओ, एसडिओ र एडिएम ल्यान्डसम्म भएर रिटायर भएको व्यक्ति हाम्रो समाजको व्यक्ति हो। र हामीले आजको परिस्थितिमा तपाईँ जति पनि एमपी क्यान्डिडेट हुनुहुन्छ र एमपी क्यान्डिडेटमा सबसे क्वालिफाइड र अब्बल क्यान्डिडेट हो गोपाल लामा सर। र हामीले भोलिको दिनमा हाम्रो नानीहरूलाई घमण्डसँगले भन्न सक्छौँ कि नानी हो, भोलिको दिनमा पढेर गोपाल लामा सर जस्तो हुनु है भनेर हामी भन्ने एउटा घमण्ड गर्ने व्यक्ति हाम्रो समाजको व्यक्ति हामीले अगाडि सारेको छौँ। र यसपालि हामीले पहाडले, हाम्रो मधेसले, हाम्रो तराईले कहीँ पनि चुप जानु हुँदैन। हेर्नुहोस्, अहिलेसम्म हामी आफूले आफूलाई झुक्कायौँ। अहिलेसम्म जति पनि एमपी आयो हेलिकप्टरबाट सिम्बल लिएर आयो, अनि क्यान्डिडेट पनि हेलिकप्टरमा आयो, अनि जितेर हेलिकप्टरमा फर्केर गयो। पहाडलाई केही पनि गरेन, पहाडलाई र मधेसलाई कहिले केही पनि गरेन, पहाड न तराई। र यसपालि हाम्रो गोर्खा क्यान्डिडेटलाई, मान्नुहोस् है, मैले गोर्खा दाजुभाइ दिदीबहिनीलाई भनेको मैले, हाम्रो गोर्खा क्यान्डिडेटलाई सबै भाषा, आदिवासी भयो, राजवंशी भयो, बेङ्गोली कम्युनिटी भयो, मारवाडी कम्युनिटी भयो, सबैले एकमुष्ट भएर सघाउँदैछ। र ममता ब्यानर्जीलाई यस मञ्चबाट म धन्यवाद दिन चाहन्छु कि उहाँले हाम्रो बीजेपी पार्टीको प्रार्थीलाई गोपाल लामा सरलाई, एउटा गोर्खा क्यान्डिडेटलाई उहाँको सिम्बल पनि दिँदैछ अनि भोट पनि दिँदैछ गोर्खालाई जिताउनुको लागि। हेर्नुहोस्, उहाँको सिम्बल पनि दिँदैछ अनि भोट पनि दिँदैछ उहाँलाई जिताउनुलाई। भनेपछि हाम्रो गोर्खाहरूको अब ठुलो परीक्षाको घडी छ र गोर्खाहरूले यसपालि पनि हामीले राम्रोसँगले बुझेनौँ भने यहाँदेखिको ठुलो धोका कहिले पनि हुँदैन। हेर्नुहोस्, उहाँहरूले सिम्बल पनि दियो हाम्रो जातिलाई जिताउनुको लागि र जिताउनुको लागि गोर्खालाई एउटा एमपी बनाउनलाई दिन रात एक गरेर लागिरहेको छ भनेपछि यसपालि पनि हामीले झुक्क्यौँ भने योदेखि ठुलो अभिशाप गोर्खाहरूलाई कहिले पनि हुँदैन। हेर्नुहोस्, र यसपालि हाम्रो घर आँगनको हामीले क्यान्डिडेट भएको छौँ। यसमा आदिवासी देखाउने बेला आएको छ। हेर्नुहोस्, अहिलेसम्म गोर्खाहरूको 15 वर्ष हाम्रो स्पेन्ड अफ टाइम खायो। 15 वर्ष भनेको एउटा नानी जन्मेपछि स्कुल फाइनल दिएको हुन्छ र 3 डेकेड, 3 डेकेड्स गोपाल लामा सर जस्तो हामीले राम्रो व्यक्ति हाम्रो अभिभावकको रूपमा हामीले खडा गरेको छौँ। र यसपालि मलाई जहाँसम्म विश्वास छ, हुन त जहाँ पनि जान्छौँ हामीले गोपाल लामा सरको क्रेज देखेको छौँ जहाँ पनि। आज हेर्नुहोस्, आज यस्तो गरममा पनि हाम्रो बोर्डको चेयरम्यानले तपाईँ जात गोष्ठीहरू सबै यहाँ आएर एउटा मेसेज दिनुभएको छ कि गोपाल लामा सरको जित निश्चित छ भनेर। तर यो मेसेजलाई जितमा परिणत गर्नु छ। अझै पनि 26 तारिकसम्म, हिजो अस्तिसम्म त्यही दाजुले त्यही भाइलाई गाली गरी गरी गरी, त्यही दाजुले त्यही भाइलाई गाली गरी घरि जुत्ताको कुरा गर्थ्यो, घरि हाम्रो पैसै मात्रै माग्छ आज दिल्लीमा आएर भन्थ्यो।
नराम्रो नराम्रो गाली गलौज पनि गरेको थियो, तर इलेक्सनको बेलामा आएर मिच्ने कम्पल्सन के हो? स्वाभिमान र जातिको त ठुलो ठुलो कुरा गर्छ माइकमा आएर, स्वाभिमान र जातिको सानो सानो कुरा गर्छ टेबल ठोक्दै। तर स्वाभिमान भन्दा हामीले त हाम्रो आफ्नो बीजेएमएम पार्टीको प्रार्थी, गोर्खा प्रार्थी उठाएको छौँ आफ्नो जग्गाको। सही मधेसको भोट माग्नेसम्म हामीले बनाइदिएको छौँ हाम्रो जाति जिताउनुको लागि। स्वाभिमानकै कुरा गर्छौँ भने हेर्नुहोस्, तर त्यो स्वाभिमान कहाँ गयो आज? हिजोसम्म त्यस्तो गाली गर्ने मान्छेलाई आज त्यहाँ गएर निहुरिनु पर्ने के त्यस्तो अवस्था आयो? बरु स्वाभिमान कुरा गर्छ भने बजगाई भाइलाई मैले स्वाभिमानी हो भन्नु सक्छु म, वन्दना बहिनीलाई बरु स्वाभिमानी बहिनी छ भन्नु सक्छु। इलेक्सनमा हार जित त हुन्छ, पहिला हामी धेरै हार्यौँ, तर हामीले आफ्नो लडाइँ कहिले पनि छोडेनौँ, कहिले पनि छोडेनौँ। तर वन्दना बहिनी स्वाभिमानी रहेछ भने हार जित हुन्छ, तर आफ्नो स्वाभिमानमा अगाडि आयो नि। बजगाईले आफ्नो स्वाभिमानमा अगाडि आयो, तर हाम्रो दाजुले त खोइ स्वाभिमानको कुरा गरेको? बरु लड्नु थियो, हार्नु जित्नु लिड्थ्यो, तर आफ्नो स्वाभिमान र आफ्नो इज्जत त बस्थ्यो, आफ्नो जवान त बस्थ्यो, आफूले बोलेको शब्द त कमसेकम ठिक टुङ्गोमा पुग्थ्यो। तर आजको दिनमा त्यो पनि हराएर गयो। तर हामीले आज गोपाल लामा सर जस्तो गोर्खा समाजमा अगाडि सारेको छु, तर मलाई पूर्ण विश्वास छ यसपालि गोर्खाको जित हुनुपर्छ। किनभने गोर्खालाई जिताउनको लागि प्रोग्राम तपाईँहरूले यसलाई यथावत हुन्छ र कोही पनि यो प्रोग्राममा छोडेर नसकुन्जेल बस्दिने। हेर्नुहोस्, तपाईँहरू सबै गोपाल लामा सर हो, मैले भनिसकेको छु, तपाईँहरू सबै गोपाल लामा सर हो। यो प्रोग्राम अझै पनि यथावत जान्छ र यो प्रोग्राम नसकुन्जेल हाम्रो धैर्यसँग राखेर हाम्रो बोर्डको चेयरम्यान अझै वक्ताहरू चाहिँ यो सबै सुनेर प्रोग्राम सकेर मात्रै जाइदिने। अनि तपाईँहरूलाई अनि रिक्वेस्ट गर्छु, यो 26 तारिकसम्म तपाईँहरूले आफ्नो आफ्नो बुथमा गएर बुथ नछोडिकन 26 तारिकसम्म हामीले गोर्खालाई जिताउँछौँ भन्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय श्री।